Good evening, नमस्ते सबैलाई, welcome छ मेरो भ्लगमा। के के छ हजुरहरूको खबर? मेरो चाहिँ एकदमै ठिकै छ। अनि आज चाहिँ मेरो छुट्टी, अनि अब दिउँसो त घुम्न बाहिर निस्कन सकिँदैन गर्मीले। बेलुकाखेरि हल्का बाहिर घुम्न निस्केको छु। के कस्तो हुन्छ भिडियोहरू साथ दिनु होला। र मेरो साथमा चाहिँ छ मसँग साथी, हाई से हाई। यो चाहिँ मेरो साथी इन्डोनेसियाको साथी हो। के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनु होला।
ओके।
गाइज, हामीलाई चाहिँ घुम्न कहाँ जाने भन्ने चाहिँ त्यति थाहा छैन, र पनि हामी निस्किसकेको छौँ बाहिर। यसो लोकेसनमा हेरेको यहाँ नजिकै पार्क रहेछ, 10-15 मिनट लाग्छ ठाउँमा। र हामी जाँदैछौँ। भिडियो हेरेर साथ दिनु होला के कस्तो हुन्छ। र मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि बाहिरको तापक्रम चाहिँ अहिले लगभग 35 डिग्री जति होला। बेलुकाको 9 बजी भइसकेको छ, र पनि तातो तातो गर्मी गर्मी छ। गाइजहरू, हामी चाहिँ आउँदा आउँदा यता अलिकति टाढै आइपुगिसकेको छौँ। कता आइपुग्यौँ भन्ने पनि थाहा छैन। यता चाहिँ यस्तो छ, यो चाहिँ पक्कै पनि मस्जिद होला, यता रोड छ, यस्तो छ गाइज। भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ। अब चाहिँ पार्क पुग्नुलाई 6 मिनट भनेर देखाइरहेछ, हेरौँ के कस्तो रहेछ पार्क। हामी चाहिँ आइपुग्न आँटिसक्यौँ पार्कमा चाहिँ। अब के कस्तो छ हेर्दै जाउँ। खासै केही चाहिँ छ जस्तो चाहिँ लागेको छैन है, अहिले पनि अब ड्युटी नभएको बेलामा आइएको छ, फेरि हेरौँ। गाइज, हामी चाहिँ पुरै प्र्याङ्क भएको छ है। लोकेसनमा त देखाइरहेको थियो पुरा हरियो दुबोहरू उम्रेको मजाले, अनि यहाँ चाहिँ यस्तो रहेछ है, यस्तो पुरा सुक्खा धुलै धुलो, यो बालै बाला रमाइलो रमाइलो आउँदो रहेछ। अनि यो एउटा टावरको फोटो खिचेर के लगाइरहेको थियो, यो के हो मस्जिद हो कि के हो। अनि यो चाहिँ यस्तै रहेछ, एक दुईवटा बोट बिरुवा रहेछ, अरू त खासै केही छैन। कोही यसो भुइँमा दुबो सुबो भएको भए पनि बस्नुलाई एकदम रमाइलो हुन्थ्यो, छैन दुबोहरू पनि। अब अर्को ठाउँतिर जानुपर्छ होला, हेर्दैछु। गाइज, पार्कमा चाहिँ आयो, पार्क चाहिँ यस्तै रहेछ। अनि यो चाहिँ यसो बच्चाहरू खेल्ने अलि रहेछ, तर यसमा पनि भुइँमा दुबो सुबो केही छैन, धुलो मात्र रहेछ। अनि यो एउटा टावरको फोटो खिचेर लगाइरहेको थियो, यो चाहिँ टावर रहेछ। अनि यो एक दुईवटा रुखहरू छ। अनि यस्तो चाहिँ बाहिर यो खेल्ने बच्चाको खेल्नेहरू रहेछ। त्यही पनि भुइँमा केही छैन, धुलो धुलो मात्र, खासै राम्रो लागेन। अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ निस्किनेछौँ। भिडियो हेर्दै गर्नु होला, अरू ठाउँतिर पनि जान सक्छौँ। गाइज, हामी चाहिँ भिडियोमा चाहिँ के कस्तो देखेर आएको थियौँ, कस्तो एक्सपेक्ट गरेर आएको थियौँ भनेर चाहिँ म फोटो राखिदिन्छु, हेर्नु होला यस्तो एक्सपेक्ट गरेर आएको। तर ठाउँ चाहिँ यस्तै छ, यस्तै रहेछ ठाउँ चाहिँ गाइजहरू, यस्तो छ।
बत्ती राखिदिएको राम्रो हुन्छ नि।
केही रहन्छ, जे भए पनि आयो, यसो थोरै आयो। भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ होला। गाइज, मलाई अरूभन्दा नि यो चाहिँ राम्रो लाग्छ, किनकि यस्तो यहाँ खाडी मुलुकमा यस्तो गर्मी ठाउँमा 50-55 डिग्री घाम लाग्ने ठाउँमा पानी लगाएर पानी लगाएर भए पनि बोट बिरुवा चाहिँ यस्तरी हुर्काएर यस्तरी फुल फुलाउँछन्। यो चाहिँ मलाई राम्रो लाग्छ एकदमै,
ये बड़ी अच्छी बात कही आप।
धेरै हरियाली देख्न पाइन्छ।
हेर्नुहोस् यता फुलहरू यस्तरी फुलेको छ। यो चाहिँ एकदमै राम्रो लाग्छ। खाडी मुलुकमा भयो भने यस्तो बोट बिरुवा चाहिँ रोडको बिचबिचमा यस्तरी दामी बोट बिरुवा हरियाली बनाएको छ। गाइज आजको घुमाइ चाहिँ यस्तै भयो। पार्क पनि देख्नु नै भयो होला के कस्तो रहेछ भनेर। अनि अब चाहिँ हामी चाहिँ रुम फर्किरहेको छौँ, रुम पुग्न लाग्यो। गाइज म चाहिँ रुम आइसकेको छु। अनि पार्क त देख्नु नै भयो के कस्तो रहेछ भनेर। यसो अलि अब छुट्टिको दिन यसो अलि हिँडाइ चाहिँ मच्यो। आजको लागि भिडियो यति नै गाइज, के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। र फेरि पनि अर्को भिडियो भेट्ने बाचा गर्दै आजको लागि